नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज। म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीमा दुनियाँ त्रास्त हुँदाखेरि यहाँ जो छ अहिले वास्तवमा दुनियाँमा सन्तमा पनि महासन्त 108 महामण्डलेश्वर बाबा कालिदासजी जो सापला हरियाणामा आश्रममा उहाँ हुनुहुन्छ, उहाँले जनता र यहाँ अहिले यो महामारीको समयमा नेपाली जनसमुदाय जो भारतका कुना कुनामा छरिएर मजदुर वर्ग र त्रासदीमा बसेका जनसमुदाय, विश्वका जनसमुदायलाई उहाँले चाहिँ आफ्नो सन्देश यो आज हनुमान जयन्तीको अवसरमा उहाँले चाहिँ एनबिआई न्युजलाई चाहिँ उहाँले जनतालाई सम्बोधन गर्दै हुनुहुन्छ। नमस्कार महाराजजी।
हजुर नमस्कार, हजुरलाई धेरै प्रणाम। आज हनुमान जयन्तीको सब देश और विदेश सम्पूर्ण देशवासीलाई मात्र नभएर विश्ववासीलाई सुख शान्ति समृद्धि र एकता अखण्डता करुणा रोगको समाप्ति होस् भन्ने कामना गर्दै यहाँहरूको स्टुडियोलाई धेरै धेरै आभार और धन्यवाद गर्दै सबैलाई नमन और प्रणाम गर्दैछु। हजुर धन्यवाद। हजुर
अनि महाराजजी, यतिखेर आस्थामा पनि भरोसा छ, अनि गएर यो महामारीमा इम्युनिटी जो बढ्छ बढाउन चाहन्छन् या डिप्रेसनमा मान्छेहरू अहिले छन् भने तपाईँले ती दीन दुखीहरूलाई के सन्देश दिनुहुन्छ यो कोरोनाको महामारीको विषयलाई लिएर?
म यही भन्न चाहन्छु, सबै देशका मात्र नभएर विदेशका सारा संसार दुनियाँमा आज कोरोना जस्तो महामारी रोग यस्तो बिमारलाई पीडित भएका जनताहरूलाई र हाम्रा नेपाली मात्र नभएर सबै जनता जनार्दनहरूलाई दिन दुखिया हाजिरा गरेर खाने त्यस्ता जनताहरूको लागि आज हामीले अलिकति पनि केही सहयोग गर्न पाउँदा हामी महान महन्त भएर सबै तिनी उहाँहरूको लागि हामी यो दुःखको घडीमा कसरी हामीले निकाल्न सक्दछौँ र उहाँहरूलाई कसरी सहयोगिता पुर्याउन सक्दछौँ भन्ने हाम्रो यही कुरा हो। र संसारमा छिटोभन्दा छिटो यो महामारीको बिमार, कोरोना जस्तो बिमार महामारी छिटै कीटाणु नाश होस् और यहाँहरूको सन्देशले विश्वमा छिटोभन्दा छिटो शान्ति आओस् र सबैलाई यो हामीले एक एक गरेर 11 भएर सबैलाई यो एकजुट भएर सबैलाई सहयोग गर्दै यो दुःखको घडीमा उहाँहरूको मनोबल बढाउँदै उहाँहरूलाई पीडा कष्ट र दुःखमा सबैलाई सहयोग गर्न पाऊँ भन्ने मेरो यही नै आशा हो। र हामीले अलिअलि भए पनि केही अन्नदान गरेर कसरी बिमारीलाई रोगको लागि दबाई गरेर कसरी के गर्न सकिन्छ त्यही हामीले अलिअलि अलिअलि उहाँहरूलाई हातेमालो गर्दै जाँदैछौँ र छिटोभन्दा छिटो कोरोना रोग निवृत्ति होस् भन्ने कामना गर्छु। हजुर
महाराजजीले भक्तजन, सबै भक्तजनलाई पनि यतिखेर खास तौरमा घरमा बसेर कोही डिप्रेसनमा पनि होलान्, उनलाई के कोही मन्त्रोच्चार उच्चार या यतिखेर के हनुमान जयन्तीको अवसरमा तपाईँले यसो केही सन्देश दिनुहोस् जनतालाई।
म यही भगवान महावीरजीलाई प्रार्थना गर्दछु, हनुमानजी महाराजले छिटोभन्दा छिटो यो कीटाणु महारोग जस्तो कोरोना बिमारले पीडित हुनुभएका छ अहिले विश्व जगत, यो बिमारी छिटोभन्दा छिटो नाश होस्। सबै नेपालका जनता मात्र नभएर विश्वका भारतका सबै जनताहरू खुसी सुखी एकता अनेकता अखण्डता भएर बस्न पाउन्, एक एक 11 हुन भएर पहिला जस्तो थियो त्यस्तै बस्न पाउन्, सुख र शान्ति होस्। छिटोभन्दा छिटो यो बिमारबाट निवृत्ति भएर हामी लकडाउन खोलेर पहिला जस्तै हामीले केही न केही काम गरेर आफ्नो गुजारा गर्न पाऊँ भन्ने कामना गर्दै उहाँहरूलाई सबैलाई यही सन्देश दिन चाहन्छु कि छिटोभन्दा छिटो उहाँहरूको मनोबल बढेर आओस्, दुःख नपाउन्। यस्ता बिमारी पहिला पनि अनेकौँ हैजा महामारी आदि बिमारी पहिला पनि हुन्थे, तर अहिले मिडियाको दिनमा छिटोभन्दा छिटो बिमारी फैलिनुभन्दा पहिला फेसबुक, मोबाइल इत्यादिमा सबैको मनोबल छिटोभन्दा छिटो हुन्छ। भगवान महावीर आज मलाई पूर्ण विश्वास।
हजुरले अहिले यो महामारीमा सहयोग पनि गर्नुभएको छ। कतिजना तपाईँको आश्रमबाट सहयोग प्राप्त गर्नुभएको छ? प्रत्येक दिन तपाईँले राहतको केही सक्दो सहयोग गर्नुभएको छ। धेरै भक्तजन तपाईँको आशा र उम्मिदमा आश्रममा आएका छन्। कतिलाई सहयोग तपाईँले गर्नुभएको छ?
हामीले लगभग अहिलेसम्म 3500-3500 मान्छेलाई, घर परिवारहरूलाई हामीले दिइसकेका छौँ। डेलीकै हामीहरूको काम हो र अन्नदान गर्दा दिनमा 1000, 2000, 5, 1500 यस्तै गरेर हामीले राहत पुर्याइराखेका छौँ। और अगाडि पनि हामीले जति सक्दछौँ त्यो पुर्याउनलाई हामीले कोसिस गरिराखेका छौँ आश्रमद्वारा।
यतिखेर साप्ला हरियाणाबाट महामण्डलेश्वर 1008 बाबा कालिदाशजी महाराज, जसले उहाँले भन्नुभयो अहिले डिप्रेसनमा भएका केही जनता भक्तजन केही ध्यान तपबाट पनि आफ्नो एक मनोबललाई बढाएर यो महामारीको दुःखको समयमा केही न केही सरकारले गरेको लकडाउनलाई अपनाएर समस्त विश्व जगतका मानव जातिलाई नै कल्याण होस् भन्ने उहाँको धारणा, न कि एक वर्ग र समुदायलाई मात्रै नभएर मानव कल्याणको निम्ति उहाँले आज महावीर जयन्तीको समयमा उहाँको तप र ध्यान यो विश्व कल्याणको निम्ति उहाँले यज्ञ पनि कई बार गरिरहनु भएको छ र अहिले उहाँको ध्यान पनि यही विषयलाई लिएर भगवानसित प्रार्थना छ, विश्वको यो महामारी हटोस् भन्ने उहाँले भन्नुभएको छ। अनि बाबाजी, यतिखेर लास्ट सन्देश अहिले सरकारसित पनि, यहाँको या नेपाल सरकारसित पनि के सन्देश दिनुहुन्छ? सरकारलाई पनि केही न केही तपाईँको मार्फत केही सन्देश जाओस्।
भारत सरकारले जुन अहिले कदम उठाएको छ, भारत सरकारले, राज्य सरकारले सबैलाई यो कीटाणु रोगको बारेमा जुन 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 सहयोग गर्दै जानुभएको छ, यस्तै गरेर उहाँहरूले सहयोग पुर्याउनको लागि उहाँहरूलाई सरकारलाई धन्यवाद गर्दै हामीले पनि उहाँको आदेशलाई पालन गर्दै सरकार प्रशासनहरूलाई हामीले उहाँहरूको नियमलाई नतोडेर नियमलाई मजबुती बनाएर चलेर जाने और यस तर्फबाट हामी चल्दै गयौँ भने अवश्य कीटाणु पनि नाश हुन्छ। अवश्य यस घडीमा, यस घडीमा सरकारले जो आफ्नो हामीहरूको लागि कदम उठाएको नियमको पालन गर्दै फलो गर्दै हामीलाई देशलाई सबै सरकार अति हामी सुरक्षित रहन्छौँ भन्ने यही नै म सरकारमा पनि यही बिन्ती गर्न चाहन्छु र सबैलाई मेरो जनता जनार्दनसँग पनि यही प्रार्थना, यही बिन्ती छ।
यतिखेर महाराजजीले भन्नुभयो कि सरकारले पनि गरेको कार्य सराहनीय छ। भारत सरकारले यतिखेर जो लकडाउन भारत सरकारले गरेको छ, यतिखेर यसमा पूर्ण रूपमा पालना भइदियोस् र तमाम दुःखलाई झेलेर आफ्नो आफ्नो क्षेत्रमा यो लकडाउनलाई पूर्ण पालना गरियो भने जरुर यो बिमारीमा राहत मिल्छ। यो यसमा जो छ महाराजजी, सरकारले कुनै भूमिका पनि ध्यान दिनुपर्छ। जस्तै अब यतिखेर जो छ आयुर्वेदिकमा केही छ, आयुर्वेदिकको या केही यस्तो दबाई छ जो केही सम्भावना छ यतिखेर आयुर्वेदभित्र या कोही जडीबुटीभित्र जो कि यो महामारीलाई केही राहत पाइन्छ कि भन्ने आशा?
उहाँ सरकारले गर्नेसम्म उहाँहरूले बहुत प्रयत्न गरिराख्नु भएको छ। होमियोपैथी, एलोपैथी, आयुर्वेदिक मात्र नभएर हामीले आफ्नो तर्फबाट गर्नुपर्ने सुरक्षाको लागि पनि नियमित हिसाबले रहनुपर्छ भनेर सरकारको बहुत बार बार प्रधानमन्त्री नरेन्द्र मोदीजीको, स्टेट सरकारको सबैको यो नियमलाई हामीले उहाँहरूको आदेशलाई पालन गर्दा यो महामारीबाट हामी बच्दछौँ। हामीलाई महामारीले हुन पनि सक्दैन, आँधी तुफान आउँछ, तर त्यो आँधी तुफान जस्ता सबै चिजहरू गएर छिटोभन्दा छिटो हाम्रो आरोग्यता अवश्य यो कीटाणु नाश हुनेछ। अवश्य छिटोभन्दा छिटो हाम्रो सबै शान्ति कायम हुन्छ भन्ने यही नै भगवानको मेरो भरोसा और विश्वास छ।
बहुत बहुत धन्यवाद महाराजजीलाई, कोटि कोटि नमन जो हाम्रो स्टुडियोमा आउनुभयो र यतिखेर स्टुडियोमा आएर उहाँले चाहिँ खास तौरमा जनताहरूलाई, डिप्रेसनमा पर्ने जनताहरूलाई कोही यो समयमा बाबाजीका श्रीमुखबाट पनि केही सन्देश पाउन चाहेका जनताहरूले यो आज बाबाजीले स्वतः एनबिआई न्युजमा आएर जनतालाई सन्देश दिनुभयो र उहाँको सन्देश वाकईमा यतिखेर पीडादायक छ, तर पीडादायकलाई हामीले कसरी निवारण गर्ने र यो पीडाको विषयलाई लिएर हामी जो छ कुनै पनि हालतमा यो सटडाउनलाई पालना गरेर हामी चाहिँ फेरि दोबारा यो च्यानलाई, यो खास तौरमा कोरोनाको च्यानलाई तोड्न सकियो भने हाम्रो जीवन फेरि खुसहाल हुन्छ भन्दै बाबाजीले सन्देश दिनुभयो। बाबाजी हाम्रो एनबिआई न्युजमा आउनुभयो, यसको लागि बहुत बहुत कोटी कोटी धन्यवाद। नमस्कार।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले यो समय, बहुमूल्य समय दिएर मलाई यहाँहरूले यो बोलाउनु भएको स्टुडियोमा, यसको लागि बहुत बहुत आभार। और सबै देश सुखी रहोस्, शान्ति रहोस्, हजुरहरूको यो स्टुडियो फलोस् फुलोस्, अगाडि बढोस् र दिन प्रतिदिन उन्नतिको कामना गर्दै हजुरहरूलाई सबैलाई कोटी कोटी नमन और विश्वका जनताहरूलाई सुखी शान्ति समृद्धिको कामना गर्दै आज बिदा लिउँ। धन्यवाद हजुर, नमस्कार।
नमस्कार, धन्यवाद।